कुलमान घिसिङ माननीय मन्त्रीज्यू, म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले यस्तो काम कदापि नगर्नुहोला। यदि तपाईँले अहिलेको सरकारको अथवा जेनजी सरकारको अत्यन्तै चर्चित ऊर्जा जलस्रोत तथा भौतिक योजना मन्त्री कुलमान घिसिङ रासोपा अथवा राष्ट्रिय स्वतन्त्र पार्टी अनि एमसिसी, अहिले कुलमान घिसिङलाई यो तिनवटा विषयसँग जोडिएर विभिन्न किसिमको टिका टिप्पणी चर्चा गरिरहेको छ नि, त्यसको बारेमा एउटा विश्लेषणात्मक भिडियो मैले बनाएर तपाईँको समक्ष आएको छु। नमस्कार यहाँहरूलाई, निमा डिजिटल भ्यूमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो मैले भिडियो बनाउन लागेको छु, यो नितान्त कुलमान घिसिङको हितको निम्ति र देशको हितको निम्ति मैले यो भिडियो बनाएको छु। र साथसाथै म तपाईँलाई के भन्न चाहन्छु भने मैले विगतमा पनि एमाले पार्टीको बारेमा एउटा विश्लेषणात्मक भिडियो बनाएको छु। आजभन्दा करिब लगभग 8-9 महिना अगाडि मैले एउटा भिडियो बनाएको छु र यो भिडियो मैले मेरो यहाँ आइक्याटमा पनि राखेको छु। त्यो भिडियोको टाइटल छ दुनियाँलाई मूर्ख बनाएर देशलाई खरानी बनाउँदै एमाले भन्ने एउटा मैले विश्लेषणात्मक भिडियो बनाएको छु। त्यो बेलाको भिडियो तपाईँले एकचोटि हेर्नुहोला र आजको परिस्थिति तपाईँले हेर्नुहोला, परिस्थिति के भएको छ, यो मिलेको छ कि छैन। त्यस्तै आज कुलमान घिसिङमाथि जुन किसिमको प्रहारहरू हुन थालेको छ त्यो प्रहारहरू सम्बन्धी मैले यो भिडियो बनाउन लागेको छु। र कुलमान घिसिङ रासोपापट्टि रासोपासँग मिलेर बालेनसँग मिलेर चुनावमा जानु राम्रो या आफ्नो पार्टी खोलिसकेपछि आफै आफ्नै पार्टीको बलबुतामा चुनावमा लड्नु राम्रो, यो विषयको बारेमा पनि म आज चर्चा गर्दैछु। र साथसाथै कुलमान घिसिङलाई एमसिसीको बारेमा जोडेर अहिले जुन किसिमको एमसिसीको दलाल भन्ने केही एमालेका झोले कार्यकर्ताहरू, केही नेपाललाई राम्रो नहोस् भन्ने केही खराब प्रवृत्तिका मान्छेहरूले जुन किसिमको कुलमानमाथि जुन किसिमको आक्षेपहरू लगाइरहेको छ त्यसको सम्बन्धमा पनि मैले एउटा भिडियो यसै भिडियोमा थोरै कुरो राख्न चाहन्छु। र मैले अघि एमाले सम्बन्धी बनाएको जुन भिडियो छ त्यो चाहिँ मैले यो इन्ड स्क्रिनमा पनि राख्ने गरेको छु, त्यो पनि तपाईँहरूले हेर्नुहोला। अब लागौँ कुलमान घिसिङको पार्टी रासोपासँग अथवा एकीकृत गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जानु अथवा पार्टी एकीकरण गर्नु राम्रो या नराम्रो। अहिले मिडियामा त एकदम राम्रो हुन्छ, देशको मुहार फेर्छ भन्ने खालको जुन किसिमको भाष्यहरू सामाजिक सञ्जालमा मिडियामा देखेको छ, तर म चाहिँ कुनै पनि हालतमा मलाई चाहिँ यो चित्तबुझ्दो काम हुँदैन। कुलमान घिसिङ माननीय मन्त्रीज्यू, म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले यस्तो काम कदापि नगर्नुहोला। यदि तपाईँले रासोपा पार्टीसँग तपाईँ मिलेर अथवा बालेन शाहसँग मिलेर तपाईँ चुनावमा जानुहुन्छ भने तपाईँको जुन दिनदेखि तपाईँ यो पार्टीहरूसँग मिलेर तपाईँ सरकारमा जाने र चुनाव लड्ने तपाईँले निर्णय गर्नुहुन्छ, त्यही दिनदेखि तपाईँको अलोकप्रियताको र तपाईँको चाहिँ क्षयीकरणको दिन सुरु हुन्छ। त्यसैले म सबभन्दा पहिला त तपाईँलाई यो काम तपाईँले गर्दै नगर्नुहोस्। बरु तपाईँले सहकार्य गर्नै छ भने नेपाली काङ्ग्रेसको रामेछापका नेता कान्छाराम तामाङसँग सहकार्य गर्नुहोस्, जसले आफ्नै पार्टीमा काङ्ग्रेसकै पार्टीको सदस्य मन्त्री भए तापनि तपाईँलाई प्राधिकरणको एमडीबाट बर्खास्त गर्ने बेलामा पार्टीमा विद्रोह गरेर तपाईँको पक्षमा, तपाईँको राम्रो कामको पक्षमा उहाँ डटेर लडिरहनु भएको थियो। उहाँसँग सहकार्य गर्नुहोस् बरु। तपाईँ यो रासोपा, बालेन या यो इतरका मान्छेहरूसँग तपाईँले पार्टी एकीकरण गरेर तपाईँ चुनावमा जानु भनेको तपाईँको लोकप्रियता जुन जनताले अहिले तपाईँलाई जुन विश्वास गरेको छ त्यो विश्वासमाथि घात हुनेछ र त्यो विश्वास तपाईँको गुम्दै जानेछ। र रासोपा पार्टी तपाईँले पनि बुझिसकेको छ, रासोपाको घटना काण्डहरू कति छ, कति बाहिर छताछुल्लो आइसकेको छ, कति अझ आउन बाँकी छ। र रवि लामिछाने आफै पनि एक किसिमको धेरै विवादित मान्छे हो, जो चाहिँ सभापति बनेर तपाईँलाई प्रधानमन्त्रीको उम्मेदवारी बनाएर चुनाव लड्ने भनेको आज उनीहरूको खस्किँदो एकदम साख जोगाउनको लागि तपाईँलाई प्रयोग गर्न खोजिरहेको छ। र यो पार्टीहरूसँग तपाईँ लाग्नु भनेको तपाईँ प्रयोगको एउटा सिद्धान्त, प्रयोगवादी सिद्धान्तमा तपाईँ प्रयोग हुनु हो र त्यसले तपाईँको छवि र देशले राम्रो निकास पाउँछ भन्ने मलाई लाग्दैन। यद्यपि यो मेरो एउटा कन्सपिरेसी थ्योरी अन्तर्गत बनाएको भिडियो हो, तर मैले चाहिँ त्यस्तो देखेको छैन है। तपाईँले यो काम चाहिँ नगर्दाखेरि नै एकदम राम्रो हो। र कुलमान घिसिङको जो समर्थक हुनुहुन्छ, यदि तपाईँहरूलाई पनि यो मेरो भिडियो मन परेमा उहाँसम्म पुर्याइदिनु होला। र तपाईँले यो रासोपा, बालेन अथवा अरू पार्टीसँग मिल्ने कुरा गर्दै नगर्नुहोस्। त्यो गर्नु भनेको नै तपाईँको जिन्दगीको क्षयीकरणको सुरुवात हुनु हो। रासोपा पार्टी धेरै ठाउँमा विवादित छ। एउटा कुरा त रासोपाको सभापति रवि लामिछानेको बारेमै विवादै विवाद, अनगिन्ती विवाद, कन्ट्रोभर्सियल व्यक्ति उहाँ हुनुहुन्छ। त्यो कन्ट्रोभर्सियल व्यक्तिसँग कतिखेर के फुत्त निस्किन्छ थाहा छैन र त्यस्तो मान्छेले तपाईँलाई, त्यस्तो मान्छेको मुनि तपाईँ बसेर उसको आदेश पालना गरेर उसको नीति निर्देशनमा तपाईँ चल्नु भनेको तपाईँलाई हात खुट्टा बाँध्ने प्रयास गर्नु हो। तपाईँको स्वतन्त्रतामाथि जुन किसिमको अहिले काम गर्न सक्ने हिम्मत छ, क्षमता छ, त्यो माथि प्रहार गर्न सक्ने कुरा हो। हुन त रवि लामिछानेले काम धेरै गर्यो भनेको पनि हुन्छ, उहाँले सुरुमा केही काम गर्न खोजेको हो र केही राम्रो काम गरेको पनि हो। जेलमा अहिले कस्टडीमा परेर पूर्वपक्षको लागि थुनामा बसेको छ। त्यसपछि उहाँको पार्टीभित्रकै सदस्यहरू सुमना श्रेष्ठदेखि लिएर अन्य विविध मान्छेहरू, व्यक्तिहरू, तपाईँको जुन छवि छ, तपाईँले जुन किसिमको काम गर्न सक्नुभएको छ, यदि तपाईँले यो खालको कुराहरू तपाईँले गर्दै जानुभयो भने तपाईँको क्षयीकरण, फेरि पनि म भन्छु, दोहोऱ्याउँछु, तपाईँको क्षयीकरण सुरु हुन्छ। अर्को कुरा, तपाईँ बालेनसँग पनि नजिकिने, बालेनसँग पनि कुरा गर्ने, तर बालेनसँग पनि सुरुमा बालेन पनि यद्यपि तुलनात्मक रूपमा उहाँ एउटा राम्रो मेयर हुनुहुन्छ, म उहाँलाई व्यक्तिगत रूपमा चाहिँ मनपर्ने नै मान्छे हो, तर उहाँको पनि पछिल्लो गतिविधि अत्यन्तै विवादास्पद कार्यहरू, विवादास्पद स्ट्याटसहरू, सिंहदरबार जलाउँछु भन्ने, कहिलेकाहीँ नेताहरूलाई खाल्डोमा हाल्छु भन्ने, त्यत्रो सिंहदरबार जलाउँदाखेरि टुलु टुलु हेरेर बस्ने, सिंहदरबारको जलिरहेको आगो निभाउनलाई दमकल नपठाउने भन्ने जुन किसिमको अत्यन्तै विवादास्पद कुराहरू, उहाँको कार्य जुन किसिमको शैली भएको छ, त्यसले बालेन शाहको छवि एकदमै धुलमुलिएको छ। नेपाली जनताप्रति अब बालेनको क्रेज घट्दै गएको छ। त्यसैले पनि तपाईँ बालेनसँग या रवि लामिछाने अथवा रासोपा पार्टीसँग तपाईँ मिल्नु तपाईँको लागि हितकर हुँदैन र देशको लागि पनि हितकर हुँदैन। बरु मिल्नै पर्छ, तपाईँसँग सहकार्य गर्नै पर्छ भने म धरानको मेयर हर्क साम्पाङसँग मिल्नुहोस्। र अर्को एउटा विकल्प तपाईँ नेपाली कम्युनिस्ट पार्टी, जसले प्रचण्डले नेतृत्व गरेको छ, जसले तपाईँलाई नेकपा एमाले चिलिमेमा हुँदाखेरि नै, तपाईँ चिलिमेमा एमडी हुँदाखेरि नै जुन किसिमको हविगत परिस्थिति तपाईँले बारम्बार र विभिन्न सोसल मिडियाले बारम्बार सुनाएको छ, तपाईँलाई त्यो काम गर्ने वातावरण विहीन बनाएर तपाईँलाई थन्क्याउने जुन मनसाय भएको, तपाईँलाई कामै गर्न नदिने परिस्थिति जनाएको, त्यसबाट टपक्क टिपेर तपाईँलाई एकैचोटि विद्युत प्राधिकरणको एमडी बनाएर तपाईँको क्षमतालाई चिनेर तपाईँलाई एमडी बनायो र जसको कारणले तपाईँ आज देशभरि र विदेशमा पनि संसारभरि तपाईँको नाम चर्चामा आएको छ। नेपाली कम्युनिस्ट पार्टी, पहिला नेकपा माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी, जुन पार्टीको नेताले तपाईँलाई काम गर्ने अवसर दिएको छ र तपाईँको आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर दिएको छ, त्यो पार्टीसँग तपाईँ मिल्नु न। तपाईँ किन रासोपा, बालेन या अन्य अन्य विभिन्न किसिमको व्यक्तिहरूसँग, पार्टीहरूसँग नजिक हुन खोज्नुहुन्छ? यो चाहिँ मलाई चाहिँ एकदमै चित्तबुझ्दो कुरा भएन माननीय मन्त्री कुलमान घिसिङज्यू। अब आयो तपाईँको एमसिसीको कुरा। कुलमान घिसिङलाई एमसिसीको दलाल भनेर अहिले कुर्लन खोजेको केही मान्छेहरू, विशेष गरी एमालेका केही झोले कार्यकर्ताहरू, एमालेमा केही राम्रो साथीहरू पनि हुनुहुन्छ जसले राजनीतिलाई बुझेको छ र उनीहरू मौन बसेको छ। उहाँहरू किन मौन बसिरहनु भएको छ, यो सत्य कुरा किन बोलिरहेको छैन, त्यो कुरा मलाई थाहा भएन। तर सत्य कुरा नबोलिदिनु पनि एमालेको साथीहरू, राम्रो मन भएको साथीहरूको पनि कमी कमजोरी चाहिँ त्यहाँनिर पनि छ।
कुलमान घिसिङ एमसिसीमा डाइरेक्ट ऊ आफै जोडिन पुगेको होइन। जतिखेर एमसिसीको सञ्चालक बोर्डमा उहाँ पर्नुभयो, विद्युत प्राधिकरण नेपालको एमडी हुनुहुन्थ्यो। अब एमडीले म सञ्चालक बस्छु भनेर कुनै पनि एमडीले भनेको र उहाँको त्यो अधिकार पनि होइन, उहाँ डाइरेक्ट त्यहाँ गएर बस्ने अधिकार एमडीलाई हुँदैन। कुलमान घिसिङलाई एमसिसीसँग जोडिनु भनेको एकदमै कानुनको केही पनि कुराहरू नबुझेको अनपढ गमारहरूले मात्रै कुलमान घिसिङलाई एमसिसीको मतियार अथवा दलाल भन्ने गरेको हो, अरूले भन्दैन। किन भन्दाखेरि सबैभन्दा पहिला एमसिसीको कानुन नियमावली ड्राफ्ट गर्ने व्यक्ति भनेको पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हो। जतिखेर ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री थियो त्यो बेलामा एमसिसीको ड्राफ्ट भयो। त्यो ड्राफ्टमा सञ्चालकको लागि को को व्यक्तिहरू बस्ने भनेर त्यतिखेर ड्राफ्ट तयार भएकोले विद्युत प्राधिकरणको एमडी पनि त्यसको सञ्चालक हुने भनेर कानुन बनाएको हुनाले उहाँ त्यसको दायरामा पर्नु भएको हो। कुलमान घिसिङ आफै त्यहाँ गएर एमसिसीको म सञ्चालकमा बस्छु भनेर बस्न गएको होइन। अर्को कुरा सबै नेपाली जनतालाई थाहा छ, एमसिसी नेपालको संसदमा छिराउने व्यक्ति भनेको नेकपा एमालेको सरकारको पालामा अथवा नेकपा एमालेको नेता प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओली जतिखेर सरकारमा थियो 2075 सालपछि उहाँ सरकारमा भएको बेलामा र त्यो सरकारको अर्थमन्त्री भनेको डाक्टर युवराज खतिवडा हो। त्यो युवराज खतिवडाले हस्ताक्षर गरेर संसदमा सामान्य बहुमतले यो एमसिसीलाई पारित गर्छु भनेर लेखेको सम्झौताको कारणले एमसिसी चाहिँ नेपालको संसदमा पुगिन बाध्य भयो। यदि त्यो नगरिदिएको भए आज एमसिसी नेपाल सरकारले मजाले रद्दीको टोकरीमा फालिदिन सक्थ्यो। त्यसैले यो कानुन ड्राफ्ट गर्ने नेपाली काङ्ग्रेसको नेता ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीलाई संसदमा लगेर पेश गरेर बहुमतले पास गर्ने सम्झौता गर्ने नेकपा एमालेको तत्कालीन प्रधानमन्त्री र अर्थमन्त्री युवराज खतिवडा, यो तीनजनाको बेमानीको कारणले गर्दाखेरि नेपालले एमसिसी पास गर्न बाध्य भएको कुरा इतिहासमा छर्लङ्ग छ, लिखित दस्तावेजहरू पनि छ। मेरो ल्यापटप, कम्प्युटर अथवा मोबाइलमा छ भने म यो स्क्रिनमा पनि देखाउँछु। यदि छैन भने तपाईँहरूले गएर पल्टाएर एमसिसीको विधान पल्टाएर हेर्नुहोला र साथसाथै त्यो संसदमा दर्ता भएको बेलाको त्यो दस्तावेजहरू तपाईँहरूले हेर्नुहोला। त्यहाँ प्रष्ट रूपमा लेखेको युवराज खतिवडाले सिग्नेचर गरेको कुराहरू प्रष्ट छ। त्यसैले साथीहरू, मान्छेलाई आलोचना गर्न पायो भनेर भ्रम फैलाएर यो देशमा राज गर्छु, शासन गर्छु भन्ने मान्छेहरू यस्ता खालको प्रवृत्ति गरेर समाजलाई दिग्भ्रमित पार्न खोजिरहेको छ। यसबाट सबैजना सावधान हुन जरुरी छ। यो प्रक्रियाबाट यस्ता खालको कुराहरूबाट सबैजना सावधान हुन एकदमै जरुरी छ।